शुभ प्रभात। थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा सन्चु ब्लोनसँगै धर्मराज भट्टको नमस्कार। नेपाल परिवेश थाहा संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशन सहित रेडियो थाहा संचार हेटौडाबाट पनि सुन्न सकिन्छ।
आज मिति 2083 साल असार 19 गते शुक्रबार, नेपाल सम्बत 1146 जुलाई 3 तारिक सन् 2026।
नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
मधेस प्रदेशसभा खारेजी विरुद्ध मधेसवादी दल एकजुट हुँदै स्थानीय तह दलीय कि गैरदलीय हुने भन्ने विषयमा नागरिक र राजनैतिक दल विभाजित।
सरकारका 100 दिनमा प्रशासनिक सुधार र सार्वजनिक सेवा प्रवाहमा सकारात्मक कदम, लोकतान्त्रिक मूल्य मान्यता कमजोर पार्न खोजिएको भन्दै विपक्षी दल विरोधमा।
राष्ट्र बैंकले तोकेको क्षेत्रमा अत्याधिक खराब कर्जा प्रवाह, सार्वजनिक ऋण 3 खर्बले बढ्दा ब्याज तिर्न फेरि ऋण लिनुपर्ने अवस्था।
गाजामा युद्ध सुरु भएको 1000 दिन पूरा, युद्धविराम सम्झौता कार्यान्वयन नहुँदा 20 लाख प्यालेस्टाइनीको भविष्य अनिश्चित।
र अस्ट्रेलियालाई हराउँदै स्पेन अन्तिम सोह्रमा, विश्वकपको अन्तिम सोह्रमा गोलकिपर सिमोनको कीर्तिमान, पोर्चुगल र क्रोएसिया बीचको खेल जारी।
आत्मनिर्भर हुन सकिन्छ ढुक्क भएर।
जीवनयापन गर्न सकिन्छ ढुक्क भएर।
जीवन बिमाका लागि अभिकर्ता बनी।
जीवन बिमाबाट आम्दानी ढुक्क भएर।
ढुकढुक होइन, ढुक्क हुँ, प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सकै अभिकर्ता बनौँ।
Prabhu Mahalakshmi Life Insurance Limited.
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीले चितवन महाधिवेशनमा प्रदेशसभा खारेज गर्ने बहस अघि सारेकामा मधेस केन्द्रित दलहरूले असन्तुष्टि जनाएका छन्। उनीहरूले बिहिबार प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार असीम शाह संयोजक रहेको संविधान संशोधन कार्यदलसँग भेटेरै सरकारले प्रदेशसभा खारेजीको प्रस्ताव औपचारिक रूपमा अघि बढाए प्रतिवाद गर्ने चेतावनी समेत दिएका छन्। यस विषयमा सरकारसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो धारणा के हो भन्ने प्रश्न पार्नुपर्ने माग मधेसवादी दलका नेताहरूको छ। संघीयताका लागि मधेस तराईमा ठूला आन्दोलन गरेका यी दलहरूले रासोपाको त्यो प्रस्ताव स्थगित हुनुपर्ने धारणा व्यक्त गरेका छन्। सैद्धान्तिक रूपमा प्रदेशको पुनर्संरचना गर्ने विषयमा सहमत हुन सकिए पनि प्रदेशसभा खारेजले संघीयता नै कमजोर बनाउने जसपा नेपाल, जनमत र नागरिक उन्मुक्ति पार्टीको भनाइ छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले संघीय लोकतान्त्रिक गणतन्त्र, प्रदेश व्यवस्था र समावेशितामा प्रहार भए प्रतिवाद गर्ने चेतावनी दिएका छन्। उहाँले संघीयता सयौं मधेसी जनताको बलिदानीबाट प्राप्त उपलब्धि भएको भन्दै प्रदेशसभा बिना संघीयता हुनै नसक्ने समेत बताउनु भएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले प्रधानमन्त्री शाहले चुनावी सभाका बेला जनकपुरमा दिएको अभिव्यक्ति विरुद्ध महाधिवेशनमा प्रस्ताव आउनु राजनैतिक बेइमानी भएको समेत बताउनुभयो। 2072मा जारी भएको संविधान मस्यौदा समितिका सदस्य एवं जसपा नेपालका नेता लक्ष्मणलाल कर्णले प्रदेशसभा बिनाका प्रदेशहरूको अर्थ नहुने बताउनुभयो। प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार असीम शाह संयोजक रहेको संविधान संशोधन कार्यदलसँग मधेसवादी दलहरूले बिहिबार भेटेर प्रदेशसभा खारेजीको प्रस्तावमा आफूहरूको असहमति र असन्तुष्टि राखेको नेता कर्णले बताउनुभयो। रासोपा उपसभापति स्वर्णिम वाग्लेले प्रदेशसभा खारेजीसहित संघीयताको पुनर्संरचना गर्ने प्रस्ताव पेश गर्नुभएको थियो। उहाँको यो प्रस्ताव सभापति रवि लामिछानेको पूरक प्रस्तावकै रूपमा महाधिवेशनले पारित गरेको थियो। मधेस प्रदेशसभाका सदस्य समेत रहनुभएका जसपा नेपालका नेता जितेन्द्र सोनलले उत्पीडनमा परेको मधेसी जनजाति, मुस्लिम, थारू समुदायको आन्दोलन, सङ्घर्ष र बलिदानबाट संघीयता स्थापना भएकाले त्यसलाई कमजोर बनाउने कार्यको विरोध हुने बताउनुभयो। नागरिक उन्मुक्ति पार्टी नेपालका संरक्षक रेशम चौधरी पनि ठूलो आन्दोलन, बलिदान र त्यागबाट प्राप्त भएको संघीयता र प्रदेशसभा खारेजीबारे सोच्न पनि नसकिने बताउनुहुन्छ। रासोपा महामन्त्री विपिन आचार्य भने प्रदेशको पुनर्संरचना गर्ने बारे व्यापक बहस हुनुपर्ने बताउनुहुन्छ। प्रदेशसभा खारेजीको प्रस्ताव विरुद्ध एकजुट हुँदै मधेसवादी दल। कान्तिपुरमा समाचार छ।
आगामी वैशाखमा स्थानीय तहको अध्यावधिक निर्वाचन हुँदैछ। उक्त निर्वाचन नजिकिँदै गर्दा गैरदलीय वा स्वतन्त्र उम्मेद्वार हुनुपर्ने भन्ने विषयमा देशैभरि बहस चल्न थालेको छ। सुनसरीका राजनैतिक दलका नेता, सर्वसाधारण, विद्यार्थी र युवा पुस्ताहरूले मध्ये धेरैजनाले योग्य व्यक्तिलाई नेतृत्वमा पुर्याउन र बिना पक्षपात विकास गर्न गैरदलीय उम्मेद्वार हुनुपर्ने धारणा राखेका छन्। केहीले भने संविधानले बहुदलीय लोकतान्त्रिक शासन व्यवस्था अवलम्बन गरेकाले त्यसो गर्नु उपयुक्त नहुने तर्क राखेका छन्। स्थानीय तहमा खास गरी ससाना काममा पनि दलबाट विजयी जनप्रतिनिधिसँग काम लिन दलकै सिफारिस चाहिने हुँदा पनि सर्वसाधारण नागरिकको आत्मसम्मान गिरेकाले समस्या हुने गरेको सुनसरीको कोशी गाउँपालिकाका पवन कुमार रौनियारले बताउनुभयो। लोकतन्त्रमा नागरिक नै सर्वोच्च र शक्तिशाली हुने गर्छन्। दलगत निर्वाचन हुँदा कसले चुनाव जित्छ र हार्छ भन्ने भनेर पहिला नै अड्कलबाजी सुरु हुने गरेको छ। लामो समय नेकपा एमालेमा आबद्ध रहेर भर्खरै श्रम संस्कृति पार्टीमा प्रवेश गरेका नेता रामप्रसाद चौलागाई पनि स्थानीय तहमा दलगत प्रभाव बढेको स्वीकार गर्नुहुन्छ। हुन त भारत, अमेरिका, जापान, क्यानाडा लगायत देशहरूमा नागरिकहरूमा दलीय विखण्डन नआओस् भनेर स्थानीय तहमा गैरदलीय निर्वाचन हुने गरे पनि नेपालमा त्यसको अभ्यास नभएको उहाँले बताउनुभयो। विगतदेखि नै छिटपुट बाहेक असल व्यक्तिले स्वतन्त्र रूपमा उम्मेदवारी दिन हिचकिच्याउने गरेका छन्। यता स्थानीय तहमा गैरदलीय उम्मेद्वार बीच प्रतिस्पर्धा गराउने प्रस्तावले बहुदलीय व्यवस्था र लोकतन्त्रको मर्ममाथि प्रश्न उठाएको एक थरीको बुझाइ छ। यो विषय नयाँ भने होइन। संविधान निर्माणका क्रममा पनि स्थानीय तहको निर्वाचन दलीय हुने कि गैरदलीय भन्नेमा बहस भएको थियो। अन्ततः बहुदलीय प्रतिस्पर्धालाई नै स्वीकार गरिएको हो। राजनैतिक दल र विश्लेषकहरूले भने यस्तो अवधारणाले लोकतान्त्रिक प्रणालीलाई कमजोर बनाउन सक्ने बताएका छन्। नेकपा एमाले बाँकेका नेता कृष्ण प्रसाद श्रेष्ठ बहुदलीय व्यवस्थामा गैरदलीय निर्वाचनको अवधारणा सान्दर्भिक नहुने टिप्पणी गर्नुहुन्छ। स्थानीय तह दलीय कि गैरदलीय, दल बाहिरबाटै योग्य खोजौं, लोकतन्त्रको मर्म विपरीत राजनीतिक दल आजको नागरिक दैनिकमा समाचार छ।
2/3 नजिकको जनसमर्थन प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले 100 दिनमा प्रशासनिक सुधार, सार्वजनिक सेवा प्रवाह र सुशासनतर्फ सकारात्मक कदम चालेको छ। केही प्रक्रियागत कमी कमजोरीका बीच सरकारले यस अवधिमा व्यापक नीतिगत हस्तक्षेप र आक्रामक कार्यशैली मार्फत सशक्त उपस्थिति देखाउने प्रयास गरेको छ। सामान्यतया 100 दिनलाई सरकारको प्रारम्भिक मूल्याङ्कन गर्ने समय मान्ने प्रचलन छ। वैकल्पिक राजनीतिबाट उदाएको रास्वपाले 21 फागुनमा सम्पन्न संघीय निर्वाचनमा 182 सिटको ऐतिहासिक विजय हासिल गरेपछि चैत 13मा वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएको थियो। सरकारले अघि बढाएको प्रशासनिक सुधार, भ्रष्टाचार छानबिन र खर्च कटौती लगायतका कदममा जनस्तरकै समर्थन छ भने सुकुम्बासी विस्थापन विधि र प्रक्रियामा पनि प्रश्न समेत उठेका छन्। 2048देखि यताका उच्च पदस्थको सम्पत्ति छानबिनका लागि आयोग गठन, 1594 राजनैतिक नियुक्ति बदर, कर्मचारी ट्रेड युनियन र विश्वविद्यालयबाट सोभियो खारेजी, स्थानीय तहको प्रमुख प्रशासकीयको समस्या अन्त्य, सिंहदरबार र काठमाडौँका पहुँचवाला कर्मचारी विस्थापन, कानून बमोजिम सुविधा पाउने बाहेकका कर्मचारीको सवारी सुविधा कटौती, सहकारी समस्या समाधानको पहल र सरकारी र सार्वजनिक जग्गा फिर्ताको प्रयासलाई सकारात्मक कदमका रूपमा हेरिएको छ। यसैबीच सुकुम्बासी समस्यामा अमानवीय हस्तक्षेप, भारतसँगको सीमा समस्याबारे प्रधानमन्त्री शाहको विवादित अभिव्यक्ति, गृहमन्त्री सुदन गुरुङमाथि विवाद र छानबिन प्रतिवेदन गोप्य राखेर पुनरागमन, प्रधानमन्त्रीका सचिवालय र सल्लाहकारको अस्वाभाविक हस्तक्षेप तथा मन्त्रालयहरूमा सल्लाहकार र स्वकीयको भिडलाई सरकारको कमजोरीका रूपमा हेरिएको छ। यसबाहेक कर्मचारीलाई त्रासमा राख्ने मनोविज्ञान समेत मन्त्रीहरूमा देखिएको छ। सरकार गठन यता सार्वजनिक रूपमै उठेको सबैभन्दा ठूलो प्रश्न सुकुम्बासी व्यवस्थापन हो। त्यसपछि जेठ 17मा प्रतिनिधि सभा बैठकमा हठात समय माग्दै प्रधानमन्त्री बालेन्द्र शाहले सांसदहरूद्वारा उठाइएको प्रश्नमा नेपालले पनि भारतीय भूमि मिचेको भन्दै अभिव्यक्ति दिनुभयो। बिचौलिया समूहसँग कारोबारमा जोडिएको विषय उठेपछि पद सम्हालेको 28 दिनमै गृहमन्त्री सुदन गुरुङ राजीनामा दिन बाध्य बनेका थिए। पहुँचका आधारमा लामो समयदेखि मन्त्रालयमै ढलीमली गर्दै आएका चिकित्सक र कर्मचारीलाई दरबन्दी भएकै अस्पताल तथा कार्यालयमा फिर्ता पठाएर सरकारले स्वास्थ्यतर्फ सुधारको थालनी गर्यो। तर आइतबार बिदा दिने सरकारको कदमले भने ठूला सरकारी अस्पतालहरू अस्तव्यस्त बनेका छन्। शिक्षामा सरकार सुरुवातमै अल्मलियो। नयाँ शैक्षिक सत्र 2083 को पठनपाठन र भर्ना कार्यक्रमबारे मन्त्रालयले ढिलो गरी मिति तोक्यो, जसमा अभिभावक र विद्यालय सहमत भएनन्। अन्ततः सरकार आफ्नै निर्णयबाट पछि हट्यो। यता छिमेकी भारत र चीनसँगको सम्बन्धलाई सर्वोच्च प्राथमिकतामा राखेको सन्देश दिएको सरकारले केन्द्रमा नेपालको आर्थिक विकास राखेको छ। एकै पार्टीको बहुमत सरकारसँग सम्बन्ध विस्तारका लागि दुवै छिमेकी अग्रसर देखिएका छन्। सरकारका 100 दिन शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
100 दिने कार्यकालको कठोर आलोचना गरेका 100 दिने कार्यकालको कठोर आलोचना गरेका छन्। यद्यपि राजनीतिक विश्लेषकहरूले भने सरकारको कार्य सम्पादनको मिश्रित मूल्याङ्कन गर्दै पर्याप्त तयारी, सहमति र स्पष्ट कार्यदिशा बिनै संविधान संशोधनको बहसले मुलुकमा नयाँ राजनीतिक द्वन्द्व चर्किन सक्ने चेतावनी दिएका छन्। विपक्षी दलका नेताहरूले सरकारले आफ्नो नेताहरूमाथि प्रतिशोधपूर्ण व्यवहार गरेको, राजनीतिक दलहरूबीचको संवाद, समन्वय र सहकार्यको स्थापित परम्परा तोडेको तथा प्रधानमन्त्रीले संसदमा अस्वाभाविक दूरी कायम गरेको आरोप लगाएका छन्। संसदमा प्रतिनिधित्व गर्ने प्रमुख विपक्षी दल कांग्रेससँगै एमाले, नेकपा, श्रम संस्कृति पार्टी र राप्रपाले सरकार 100 दिनमै लोकतान्त्रिक मूल्य मान्यतामा कमजोर पार्दै अधिनायकवादी प्रवृत्तितर्फ उन्मुख भएको आरोप लगाएका छन्। यस्तै विपक्षी दलहरूले प्रधानमन्त्री संसदप्रति पर्याप्त उत्तरदायी हुन नसकेको, सुशासनको नाममा राजनीतिक पूर्वाग्रह राखेर अनावश्यक धरपकड गरिएको तथा लोकतान्त्रिक अधिकार क्रमशः खुम्चँदै गएको आरोप पनि लगाएका छन्। कांग्रेस सहमहामन्त्री प्रकाश स्नेहले स्टन्ट नै स्टन्टमा सरकारको 100 दिन गुज्रेको र जनतामा निराशा जगाउने काम भएको प्रतिक्रिया दिनुभएको छ। एमाले प्रचार विभाग प्रमुख नीरज आचार्यले पनि सरकारको 100 दिन स्टन्टबाजमै पूर्वाग्रह साधेर कानूनलाई चुनौती दिने, लोकतान्त्रिक व्यवस्था र यसका मूल्य मान्यता समाप्त पारेर द्वन्द्वतिर धकेल्ने काममा केन्द्रित रहेको टिप्पणी गर्नुभएको छ। नेकपाका प्रवक्ता प्रकाश ज्वालाले सरकारको स्टन्टबाजले निराशा थपिँदै गएकोले जनतामा आक्रोश पैदा हुँदै गएको बताउनु भएको छ। श्रम संस्कृति पार्टीका महासचिव तथा सांसद आर्यन राईले सरकारको बोली र व्यवहारमा एकरूपता नदेखिएको र गैर जिम्मेवार कार्यशैलीकै कारण जनताले पत्याउने स्थिति हट्दै गएको टिप्पणी गर्नुभएको छ। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले अहिलेको सरकार सबै भूमिकामा अपरिपक्व देखिएको टिप्पणी गर्दै आगामी गन्तव्य समेत निर्क्योल गर्न नसकेको बताएको छ। 100 दिनमै सरकारमाथि विपक्षीको प्रहार शीर्षकमा नागरिक नयाँ पत्रिकामा समाचार छ।
थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्, रेडियो सुन्दै गर्नुहोला।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मार्बलका सीपीभीसी प्रडक्टहरू अमेरिकन लाइसेन्स अन्तर्गत उत्पादित, अरूभन्दा 25% बढी प्रेसर वहन गर्न सक्ने क्षमताका साथ 50 वर्षभन्दा बढी विश्वभरि रुचाइएको एनएसएफ अमेरिकाद्वारा प्रमाणित फ्लोगार्ड ब्रान्ड। साथै मार्बलका युपीभीसी प्रडक्टहरू लेड फ्री, युभी रेसिस्टेन्ट र हाई इम्प्याक्ट स्ट्रेन्थ भएको।
सुरक्षा घरको
साथ जीवनभरको।
जितको खुसी गोलको जोस, विश्वकपको हरेक क्षण रोमाञ्चक बनोस्। फुटबलको महामेला हेर्न डिस होम, खेलको मजा भित्र्याउ आफ्नै होम। आजै डिस होम रिचार्ज गरौँ, 15 दिनदेखि 3 महिनासम्म सम्पूर्ण च्यानल प्याकेज बोनस पाऊ। विश्वकप हेर्न डिस होम, खेलको मजा भित्र्याउ आफ्नै होम। भरपुर मनोरञ्जन सहित मात्र रु 979 मै डिस होमको FIFA world cup 2026 season pass लिनुहोस् र पाउनुहोस् 15 दिनदेखि 3 महिनासम्म सम्पूर्ण च्यानल हेर्ने प्याकेज बोनस। यदि अझै लिनु भएको छैन भने आजै नजिकैको डिलर दाई मार्फत वा डिस होमको कस्टमर सपोर्ट 014217666 मा सम्पर्क गर्नुहोस्। विश्वकप हेर्न डिस होम, खेलको मजा भित्र्याउ आफ्नै होम।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
हामी थाहा संचार नेटवर्कबाट बोलिरहेका छौँ। नेपाल परिवेश अनलाइनमा थाहा संचार र थाहा खबर.कमबाट पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। राजस्वले नियमित सरकारी खर्च समेत धान्न नसकेपछि सरकारले ऋण वर्षेनी सरकारको ऋण वर्षेनी बढ्दै गएको छ। चालु आर्थिक वर्ष 2082-83 को जेठसम्म सार्वजनिक ऋण करिब 2.75 खर्ब रुपियाँ थपिएको छ। सरकारले ऋण लिएर पुरानो ऋणको सावा ब्याज तिर्न नयाँ ऋण लिनुपर्ने बाध्यतामा छ। त्यसरी सरकारले ऋणबाट विकास खर्च, बजेट घाटा व्यवस्थापन गर्दै आएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार चालु आर्थिक वर्षको सुरुमा 26 खर्ब 74 अर्ब 4 करोड रुपियाँ रहेको सार्वजनिक ऋण जेठ मसान्तसम्म 2 खर्ब 87 अर्ब 14 करोड रुपियाँले बढेर 29 खर्ब 61 अर्ब 19 करोड रुपियाँ पुगेको छ। विनिमय दरमा आएको उतारचढावबाट भएको नोक्सानी समेत जोडिएको यो ऋण नेपालको कुल गृहस्थ उत्पादन जीडीपीको 44.87% बराबर पुगेको छ। सरकारले चालु आर्थिक वर्ष 82-83 को जेठ मसान्तसम्म 4 खर्ब 18 अर्ब 12 करोड रुपियाँ सार्वजनिक ऋण लिएको छ। सोही अवधिमा सरकारले सार्वजनिक ऋणको सावा र ब्याज भुक्तानीमा 3 खर्ब 51 अर्ब 74 करोड रुपियाँ खर्च गरेको छ। यसले सरकारले उठाएको ऋणको ठूलो हिस्सा पुरानै ऋणको दायित्व व्यवस्थापनमा खर्च भइरहेको देखाउँछ। सरकारको वित्तीय अवस्थाले ऋणमा निर्भरता बढ्दै गएको संकेत गरेको छ। पछिल्ला वर्षहरूमा राजस्व संकलन लक्ष्य अनुसार हुन सकेको छैन। चालु खर्च निरन्तर बढिरहेको छ। कर्मचारी तलब, सामाजिक सुरक्षा भत्ता, अनुदान र प्रशासनिक खर्च धान्नै सरकारलाई कठिन भइरहेको अवस्थामा विकास निर्माणको लागि आवश्यक स्रोत जुटाउन ऋण लिनुपर्ने बाध्यता बढेको छ। कुल सार्वजनिक ऋणमध्ये 15 खर्ब 83 अर्ब 91 करोड रुपियाँ वैदेशिक ऋण रहेको छ भने 13 खर्ब 77 अर्ब 28 करोड रुपियाँ आन्तरिक ऋण रहेको छ। 3 खर्बले बढ्यो सार्वजनिक ऋण, ऋण लिँदै पुरानोको सावा ब्याज तिर्दै सरकार शीर्षकमा नागरिक दैनिकमा समाचार छ।
नेपाल राष्ट्र बैंकले निश्चित प्रतिशत तोकेरै ऋण प्रवाह गर्नुपर्ने भनी बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएका क्षेत्रमा प्रवाह भएको ऋणमा समस्या चुलिन थालेको छ। गत चैतसम्मको कुल खराब कर्जामध्ये कृषि र मत्स्य पालनको हिस्सा मात्र करिब 23.5% छ। जलविद्युत आयोजना लगायतका निर्माण क्षेत्रको हिस्सा करिब 10.5% छ। खराब कर्जामा थोक तथा खुद्रा व्यापारको हिस्सा करिब 10% छ। तोकिएको क्षेत्रमा कर्जा प्रवाह नगरे नियामक निकायको कारबाही भोग्नुपर्ने र बैंक तथा वित्तीय संस्थाले पनि कर्जाको गुणस्तर सम्बन्धमा आँखा चिम्लिने, अर्थतन्त्र चलायमान नहुँदा कृषिसँगै लघु, साना र मझौला उद्यमी सबैभन्दा छिटो प्रभावित हुने लगायतका कारण यस्तो भएको जानकार बताउँछन्। तोकिएको क्षेत्रमा खराब कर्जा धेरै हुनुका साथै उद्देश्य अनुसार नतिजा नआएपछि राष्ट्र बैंकले पनि गत चैतमा बैंक तथा वित्तीय संस्थाले अनिवार्य कर्जा विस्तार गर्नुपर्ने क्षेत्रको दायरा परिमार्जन गरेको छ। यसमा यसअघि तोकिएका क्षेत्र अन्तर्गत कृषि, ऊर्जा र लघु, घरेलु, साना तथा मझौला उद्यम व्यवसाय मात्र रहेकामा अहिले पर्यटन, सूचना तथा सञ्चार प्रविधिमा आधारित उद्योग र स्वदेशी कच्चा पदार्थमा आधारित निर्यात उद्योग पनि थपिएका छन्। नयाँ व्यवस्था अनुसार बैंक तथा वित्तीय संस्थाले कृषिमा 10% प्रवाह गर्नुपर्छ। पर्यटन, लघु, घरेलु, साना तथा मझौला उद्योग व्यवसाय, ऊर्जा, सूचना प्रविधि र स्वदेशी कच्चा पदार्थमा आधारित निर्यात उद्योगमा गरेर कुल कर्जाको न्यूनतम 20% सम्म कर्जा विस्तार गर्नुपर्ने हुन्छ। तर विपन्न वर्ग क्षेत्रमा न्यूनतम 5% कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था भने यथावत छ। यसरी हेर्दा अहिले पनि कम्तीमा 35% कर्जा बैंकहरूले तोकिएको क्षेत्रमा प्रवाह गर्नुपर्छ। कृषि, ऊर्जा, लघु तथा साना मझौला उद्यम क्षेत्र प्राथमिकता प्राप्त क्षेत्रमा तुलनात्मक रूपमा बढी खराब कर्जा देखिएको राष्ट्र बैंकका अधिकारी स्वीकार्छन्। समग्र अर्थतन्त्रमा समस्या आएपछि आर्थिक गतिविधि प्रभावित भएको र त्यसको प्रत्यक्ष असर कृषि, लघु, साना मझौला उद्यम व्यवसायमा परेको राष्ट्र बैंकका प्रवक्ता गुरुप्रसाद पौडेल बताउनुहुन्छ। राष्ट्र बैंकले तोकेकै क्षेत्रमा अत्यधिक खराब कर्जा। कान्तिपुरमा समाचार छ।
अब डिजेल पेट्रोल बिक्री गर्ने पम्प बन्द गर्ने व्यवसायीले 10 लाख रुपियाँसम्म जरिवाना तिर्नुपर्ने भएको छ। नेपाल आयल निगम लिमिटेडले देशभरका पेट्रोल पम्पको नियमन गर्न बनाएको पेट्रोलियम पदार्थ विक्रेता विनियमावली संशोधन गर्दै यस्तो व्यवस्था गरेको हो। नयाँ व्यवस्था अनुसार पम्प बन्द गर्ने व्यवसायीलाई 3 लाखदेखि 10 लाख रुपियाँसम्म जरिवाना र 5 दिनदेखि 15 दिनसम्म पेट्रोल डिजेल वितरण रोक्का गर्न सकिनेछ। पेट्रोलियम व्यवसायीले मूल्य घट्ने अनुमान गर्दै मंगलबार आयल निगमको डिपोबाट तेल नउठाउँदा बुधबार बिहानदेखि दिनभर देशभर इन्धन आपूर्ति असहज भएको थियो। अत्यावश्यक पेट्रोलियम पदार्थको आपूर्ति असहज गर्ने व्यवसायीलाई कारबाही गर्ने कानूनी आधार समेत नभेटिएपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले बुधबार साँझ नै नयाँ कानूनी व्यवस्था गर्न निर्देशन दिनुभएको थियो। पेट्रोल पम्प बन्द गर्नेलाई 10 लाख रुपियाँसम्म जरिवाना हुने नयाँ पत्रिकामा समाचार छ।
प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिका केही सांसदले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको इटहरी कार्यालय पुगेर अनुसन्धान जारी रहेका फाइल देखाउन दबाब दिएका छन्। सांसदले अनुसन्धानको फाइल हेर्न खोजेपछि उत्पन्न भएको विवाद कार्यालयभित्रको घटनामा सीमित रहेन। यसले संसदीय अनुगमनको सीमा कहाँसम्म हुन्छ भन्ने प्रश्न पनि उठाएको छ। मोरङ 1बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद यज्ञमणि नेउपाने सहितको संसदीय टोली बुधबार झुम्का कारागारको अनुगमनपछि अख्तियार इटहरी पुगेको थियो। टोलीमा नेउपाने सहित रासपाकी सांसद गजला समीम मिक्रानी, नेकपा एमालेकी सांसद विष्णुमाया विक तथा नेपाली कम्युनिस्ट पार्टीका युवराज दुलाल सहभागी थिए। अनुगमनको प्रारम्भिक उद्देश्य कार्यालयको कार्य सम्पादन, अनुसन्धानको अवस्था तथा सुशासनसँग सम्बन्धित विषय बुझ्नु भए पनि केही समयमै छलफल अनुसन्धानहीन फाइलसम्म पुग्यो। प्रत्यक्षदर्शीहरूका अनुसार सांसद यज्ञमणि नेउपानेले अनुसन्धान भइरहेको फाइल देखाउन अख्तियार इटहरीका प्रमुख तथा सहसचिव यज्ञ पुरेलाई पटक पटक दबाब दिएका थिए। करिब 1.5 घण्टासम्म दुवै पक्षबीच कानुनी व्यवस्था, संसदीय अधिकार र अनुसन्धानको गोपनीयताका बारेमा लामो प्रश्नोत्तर पनि भएको थियो। सांसदले अनुसन्धानको फाइल देखाउन दबाब दिएको भिडियो सार्वजनिक भएपछि घटना थप चर्चामा आएको छ। जब सांसदहरूले अख्तियारको फाइल देखाउन दबाब दिए शीर्षकमा अन्नपूर्ण पोस्टमा समाचार छ। नेपाल परिवेशमा अन्तर्राष्ट्रिय र खेलकुद सहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
कर्जा सूचना सम्बन्धी व्यवस्थाबारे थाहा पाउनु भएको छ? बैंक तथा वित्तीय संस्थाले कर्जा सम्बन्धी निर्णय लिनु अघि ग्राहकले अन्य बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिए नलिएको र लिएको भए सोको अवस्था के रहेछ भनेर कर्जा सूचना केन्द्रबाट लिने विवरणलाई कर्जा सूचना भनिन्छ। कर्जा सूचनामा ऋणीले लिएको कर्जा सीमा, बक्यौता, भाका नागेको भए सोको अवधि, सुरक्षणमा राखेको धितोको विवरण, जवानीकर्ताको विवरण, कालो सूचीमा रहे नरहेको विवरण लगायतका विस्तृत जानकारी हुन्छन्। यस्तो सूचना कर्जाको पुनर्संरचना वा पुनर्तालिकीकरण गर्दा वा नियमित समीक्षा गर्दा समेत आवश्यक पर्दछ। सही सूचना, सुरक्षित कर्जा। वित्तीय चेतनाका निम्ति नेपाल राष्ट्र बैंकद्वारा जारी सन्देश। नेपाल राष्ट्र बैंक, वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखा। फोन नम्बर 01 5719 605। गुनासो दर्ता गर्ने अनलाइन पोर्टल www.gunaso.nrb.org.np।
धुम्रपानका कारण आज मलाई फोक्सोको क्यान्सर भएको छ। यही गल्तीका कारण केही दिनमा मेरो जीवन समाप्त हुनेछ।
त्यही धूमपानका कारण मेरो पहिलो बच्चा अपाङ्ग जन्मियो। दोस्रो बच्चा पनि जोगाउन सकिन।
मलाई मुख र घाँटीको क्यान्सर छ। बाँचेर पनि म मरेतुल्य भएँ।
म अलिकति पनि हिँड्न सक्दिनँ। श्वास प्रश्वासमै समस्या देखियो।
धूमपान गर्न छोडौं, स्वस्थ जीवन बाँचौं।
नेपाल सरकार विज्ञापन बोर्ड।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
नेपाल परिवेशमा अब बाँकी समाचार। सरकारले भूमिहीन सुकुम्बासीलाई बर्दियाबाट जग्गाको जग्गाधनी दर्ता प्रमाणपत्र लाल पूर्जा वितरण सुरु गरेको छ। जिल्ला भूमि समस्या समाधान समिति बर्दियाले बडैयाताल गाउँपालिका 4 खैरेनी स्थित मान नदी किनारमा 2047 देखि बसिरहेका 27 भूमिहीन सुकुम्बासी र 2 दलित भूमिहीन परिवारलाई हकभोग गरिरहेकै जग्गाको लाल पूर्जा हिजो दिएको हो। जिल्ला भूमि समस्या समाधान समितिले बडैयाताल गाउँपालिका 4मा मात्र भूमिहीन परिवारको संख्या 270 रहेको बताएको छ। बर्दियामा भने भूमिहीन सुकुम्बासी 13,000 र अव्यवस्थित बसोबासी परिवारको संख्या 32,000 छ। भूमि समस्या समाधान समितिका अध्यक्ष बलभद्र बास्तोलाले तनहुँ, बाँके, झापा, मकवानपुर, कञ्चनपुर र चितवनबाट पनि चाँडै लाल पूर्जा वितरण सुरु हुने बताउनुभयो। नयाँ पत्रिकामा समाचार छ।
नेपालीले एक वर्षमा आन्तरिक तथा बाह्य पर्यटनमा 4 खर्ब 59 अर्ब 5 करोड रुपियाँ बराबर खर्च गर्ने गरेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले पहिलो पटक गरेको आन्तरिक पर्यटन सर्वेक्षण 2081-82 को नतिजा बिहिबार सार्वजनिक गर्दै यस्तो जानकारी दिएको हो। सर्वेक्षणले आन्तरिक पर्यटन अन्तर्गत रात बिताउने भ्रमणमा 3 खर्ब 4 अर्ब 44 करोड तथा सोही दिन फर्कने गरी हुने भ्रमणमा 90 अर्ब 98 करोड बराबर खर्च हुने अनुमान गरेको छ। यस्तै बाह्य भ्रमणमा रात बिताउने गरी हुने भ्रमणमा 47 अर्ब 97 करोड र सोही दिन फर्कने भ्रमणमा 15 अर्ब 67 करोड रुपियाँ खर्च भएको देखिन्छ। उद्देश्यगत रूपमा स्वास्थ्य उपचार सम्बन्धी भ्रमणमा कुल खर्चको 31.78% खर्च भएको छ। घुमघाममा निस्कन्छन् 52% नेपाली।
नयाँ पत्रिकामा समाचार छ।
यातायात व्यवस्था विभागले अन्तर्प्रदेश सार्वजनिक यातायातको भाडा समायोजन गरी 2% घटाएको छ। इन्धनको मूल्य घटेपछि विभागले सार्वजनिक यातायातको भाडा दर पनि समायोजन गरेको हो। हिजोदेखि लागू हुने गरी यात्रुवाहक सवारी पहाड र तराईमा सञ्चालन हुने मालवाहक सवारीको भाडा दर 2%ले घटेको विभागले जनाएको छ। गोरखापत्रमा समाचार छ।
अब अदालतमा पनि कृत्रिम बुद्धिमत्ता एआई को प्रयोग हुने भएको छ। सर्वोच्चको फुल कोर्टले बिहिबार न्यायपालिकाको सूचना तथा संचार प्रविधि नीति 2083 पारित गर्दै एआई प्रयोगको बाटो खुलाएको हो। मस्यौदा लेखन, अध्ययन अनुसन्धानमा सहयोग पुग्ने गरी एआईमा आधारित प्रणाली प्रयोग बढाइने नीतिमा उल्लेख छ। कान्तिपुरमा समाचार छ।
एक सातापछि सरकारका मुख्य सचिव सुमनराज अर्याल अनिवार्य अवकाशमा जाँदै हुनुहुन्छ। निजामती सेवाको सबैभन्दा माथिल्लो पद मुख्य सचिवमा अब कसले नियुक्ति पाउने भन्ने विषयलाई लिएर कर्मचारी वृत्तमा चासो र चर्चा बढेको छ। मुख्य सचिव अर्याल असार 25 गतेसम्म पदमा रहनुहुनेछ। उहाँले करिब 8 महिना मुख्य सचिव भई काम गर्ने अवसर पाउनु भएको छ। एक सातापछि को बन्लान् मुख्य सचिव शीर्षकमा नागरिक दैनिकमा समाचार छ।
स्थानीय प्रशासनले बेलुकी 6 बजेपछि फेवातालमा डुङ्गा, काइकिङ तथा सर्फिङ प्रयोग गर्न रोक लगाएको छ। पोखरामा पछिल्लो समय दिनहुँ जसो हावाहुरी चल्ने र तालमा छाल उत्पन्न हुने तथा त्यसको कारण जोखिम बढ्न थालेपछि बेलुकी 6 बजेपछि फेवातालमा जल पर्यटनका गतिविधि गर्न रोक लगाएको हो। त्यसैगरी स्थानीय प्रशासनले 16 वर्ष मुनिका बालबालिकालाई अभिभावक बिना वा एक्लै कायाकिङ तथा सर्फिङ गर्न नदिन पनि निर्देशन दिएको छ। नागरिक दैनिकमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। हमासले इजरायलमा 7 अक्टोबर 2023मा करिब 1200 जनाको ज्यान जाने गरी घातक आक्रमण गरेको थियो। त्यसको भोलिपल्टै अर्थात् 8 अक्टोबरमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हमास विरुद्ध युद्ध घोषणा गर्नुभयो। यसले हमास नियन्त्रित प्यालेस्टाइनको गाजा क्षेत्रमा एउटा नयाँ युद्धको श्रृङ्खला सुरु भयो। बिहिबार गाजामा युद्ध सुरु भएको 1000 दिन पूरा भएको छ र यसको मूल्य सर्वसाधारणले चुकाउनु परेको छ, जसका कारण गाजामा रहेका 20 लाख भन्दा बढी प्यालेस्टाइनीको भाग्य अनिश्चित बनेको छ। ठूलो संख्यामा मानिसहरू भग्नावशेष बीच बाँच्न बाध्य छन्। विस्थापित हुनेहरूको संख्या पनि ठूलो छ। पछिल्लो पटक 2025 अक्टोबर 10मा इजिप्ट र अमेरिकाको मध्यस्थकर्तामा हमास र इजरायल बीच युद्धविराम भएको थियो। त्यसबेला हमासले हतियार त्याग्ने र इजरायलको कब्जामा रहेको भूभागबाट सेना फिर्ता लैजाने सहमति गरेको थियो। इजरायलले बन्दी बनाएका प्यालेस्टाइनी र हमासले बन्दी बनाएका इजरायलीलाई पनि रिहा गर्ने र गाजापट्टीमा मानवीय सहयोग बढाउने विषयमा सहमति भएको थियो। वार्ताका क्रममा गाजाको पुनर्निर्माणका लागि योजना बनाउने सहमति पनि भएको थियो। तर बन्दी आदान प्रदान र गाजाको पुनर्निर्माणका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प नेतृत्वमा बोर्ड गठन बाहेक अन्य शर्तहरू पालना भएका छैनन्। गाजाको झण्डै आधा भूभाग नियन्त्रणमा लिइसकेको इजरायली सेनाले त्यसलाई निरन्तर विस्तार गरिरहेको छ।
विश्वकप फुटबल विशेष।
मिकेल ओयार्जाबालको उत्कृष्ट 2 गोल र पेड्रो पेरोको पहिलो अन्तर्राष्ट्रिय गोलको मद्दतले स्पेन फिफा विश्वकप 2026 को अन्तिम सोह्रमा प्रवेश गरेको छ। लस एन्जलसमा भएको खेलमा युरोपेली च्याम्पियन स्पेनले अस्ट्रियामाथि 3-0 को सहज जित दर्ता गर्यो। सन् 2010 को विश्वकप उपाधि जिते यता स्पेनले विश्वकपको नकआउट चरणमा जित हात पारेको यो पहिलो पटक हो। अब स्पेनले आगामी जुलाई 6 मा डालसमा हुने अन्तिम सोह्रको खेलमा पोर्चुगल र क्रोएसिया बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। खेलको पहिलो मिनेटमै लामिन यामलले प्रहार गर्दै स्पेनको आक्रमणको लय तय गरेका थिए। खेलको सुरुवाती समयमा मार्क कुकुरेलाले कर्नर मार्फत गोल गरे पनि अस्ट्रियाका गोलकिपर अलेक्जेन्डर स्लागरमाथि फल भएको भन्दै त्यसलाई मान्यता दिएन। बायाँ भिडबाट कुकुरेलाले मिलाइदिएको उत्कृष्ट पासलाई बास्क फरवार्ड ओयार्जाबालले 36औं मिनेटमा गोल गर्दै स्पेनलाई 1-0 को अग्रता दिलाएका थिए। जारी विश्वकपको उनको यो तेस्रो गोल हो। दोस्रो हाफमा एलेक्स बायनाको क्रसमा पेड्रो पेरोले हेडिङ मार्फत गोल गर्दै स्पेनको अग्रता दोब्बर बनाए। राष्ट्रिय टोलीका लागि पेरोको यो पहिलो गोल हो। उनको यो गोल 66औं मिनेटमा भएको थियो। यसैबीच अहिले फिफा विश्वकपको रोमाञ्चक नकआउट चरणमा पोर्चुगल र क्रोएसिया बीच खेल जारी छ। दुवै टोलीले 1-1 गोलको बराबरीमा खेलिरहेका छन्।
विश्वकपमा पहिलो पटक नकआउट चरणमा स्थान बनाएको नर्वेले फरक किसिमले चर्चा बटुलिरहेको छ। प्रमुख स्ट्राइकर अर्लिङ हल्यान्डको 5 गोल र जित निकालेपछि नर्वेले मनाउने सेलिब्रेसन चर्चाको शिखरमा छ। बराबरी वा पराजित हुँदा नर्वेका खेलाडी सामान्य रूपमा मैदानबाट बाहिरिन्छन्। जब विपक्षीलाई पराजित गर्छन् त्यसबेला सिंगो रङ्गशाला नर्वेली समर्थक र खेलाडी बिल्कुलै फरक रूपमा खुसी मनाउँछन्। उनीहरूको यस सेलिब्रेसनलाई भाइकिङ रो भनिन्छ। यही सेलिब्रेसनले अहिले विश्व तताएको छ। यता ह्यारी केनले फेरि एकपटक इङ्ल्यान्डका लागि त्यस्तो खेल प्रदर्शन गरेका छन् जस्तो टिमलाई आवश्यकता थियो। उनका टिम सहकर्मीलाई उनी कति उपयोगी छन् त्यसमा कहिल्यै शङ्का रहेन। विश्वकप 2026 को बुधबारको खेलमा यही इङ्ल्यान्ड DR कङ्गोसँग 75 मिनेटको खेलसम्म एक गोलले पछाडि थियो। टोली अन्तिम 32 को प्रतिस्पर्धामा चर्को दबावमा देखिएको थियो। ठिक त्यही बेला केनको नायकत्व देखियो। यति बेला लियोनल मेस्सी र केलियन एम्बाप्पे सबै खाले समाचारको शीर्षकमा रहेका बेला केनले आफू पनि कम्तीको छैन भनेर प्रमाणित गरेका छन्। कुरा के रह्यो भने केनले जे गरिरहेका छन् चुपचाप गरिरहेका छन्। यी 6 फुट 2 इन्च अग्ला खेलाडी 2 गोल गरेपछि इङ्ल्यान्ड अन्तिम 16मा पुगेको छ। अब इङ्ल्यान्डको प्रतिद्वन्द्वी हुनेछ मेक्सिको र यो खेल हुनेछ मेक्सिको सिटीमै। चुपचाप उपयोगिता सिद्ध गर्दै कप्तान केन शीर्षकमा समाचारहरू प्रकाशित छन्। हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
प्रदेशसभा खारेजी विरुद्ध मधेसवादी दल एकजुट हुँदै स्थानीय तह दलीय कि गैरदलीय हुने भन्ने विषयमा नागरिक र राजनैतिक दल विभाजित।
सरकारका 100 दिनमा प्रशासनिक सुधार र सार्वजनिक सेवा प्रवाहमा सकारात्मक कदम, लोकतान्त्रिक मूल्य मान्यता कमजोर पार्न खोजिएको भन्दै विपक्षी दल विरोधमा।
राष्ट्र बैंकले तोकेको क्षेत्रमा अत्याधिक खराब कर्जा प्रवाह, सार्वजनिक ऋण 3 खर्बले बढ्दा ब्याज तिर्न फेरि ऋण लिनुपर्ने अवस्था।
गाजामा युद्ध सुरु भएको 1000 दिन पूरा, युद्धविराम सम्झौता कार्यान्वयन नहुँदा 20 लाख प्यालेस्टाइनीको भविष्य अनिश्चित।
र अस्ट्रियालाई हराउँदै स्पेन अन्तिम विश्वकपको अन्तिम 16मा प्रवेश, गोलकिपर सिमोनको कीर्तिमान, पोर्चुगल र क्रोएसिया बीचको खेल जारी।
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो। प्राविधिक साथी भीम विश्वकर्मालाई धन्यवाद। सन्चु र धर्मराज बिदा हुन्छौँ। नमस्कार।
थाहा संचार नेटवर्कबाट प्रसारित समाचार बुलेटिन तथा अन्य कार्यक्रमहरू डाउनलोड गर्न थाहाखबर.com मा जानुहोस् अथवा हाम्रो फेसबुक पेजसँग जोडिनुहोस्। हाम्रो फेसबुक पेज हो facebook.com/thahankhabar र हाम्रो ट्विटर ह्यान्डल हो @thahankhabar।